गर्नुपर्छ थ्योरीलाई प्र्याक्टिसमा जानुपर्छ। मैले एक चौडेमा भनेको थिएँ, एकचोटि भाइरल पनि भयो। यहाँ फुटबल रहेछ होइन, फुटबल ग्राउन्ड खेल्नका लागि हामीले विद्यार्थीले समय नै दिने सरले त्यो बिरुवाको पीडा महसुस गर्न सक्छ है। मलाई त चोट लागेन, दुख्दैन भन्ने होइन, तपाईँको शरीरमा लागेको चोटको पीडा मलाई महसुस हुन सक्नुपर्छ, अनि मात्रै म बाँचेको हुन सक्छु, अनि मात्रै म जीवित मान्छे हुँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश जोगाउने कुरा हो। यो यसपालिको चुनाव भनेको एक थान सरकार गठन गर्ने चुनाव मात्रै हो जस्तो मलाई लाग्दैन। हामी त्यसरी बुझेका छैनौँ। मिडिया मार्फत म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह दुरीको माटोमा भोट हाल्नु है। हामी त्यसको विरुद्धमा तपाईँको छैन फेरि मलाई थाहा छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, कस्ता कस्ता मान्छेहरू रहेछन् संसार है। हाम्रो मनभित्र बुद्ध हुनुपर्छ। बुद्ध भगवान जन्मेको देश हो है। बुद्ध भगवान जन्मेको देशमा हाम्रो मनमा बुद्ध हुनुपर्छ, भगवान बुद्धको वास भएको हुनुपर्छ। म त्यो भन्न चाहन्छु। कोही मान्छे यस्तो छ जुन मान्छेले नढाँटिकन राजनीति गरेको छ भने त्यो राजनीति नढाँटिकन गर्ने मान्छे श्रम संस्कृति पार्टीमा छ। राजनीति भन्ने बित्तिकै यताको उता, उताको यता, यस्तो पार्ला खुर्ले, कालोलाई सेतो, सेतोलाई कालो, मान्छे कुट्ने, काट्ने, मार्ने, अपहरण गर्ने, यी सारा कुराहरू पर्छ। डर्टी गेम, डर्टी गेम भनेर आएको पोलिटिक्सलाई सफा गर्नका लागि श्रम संस्कृतिको जन्म भएको छ। हामी स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ है। धाँधली, अस्वार्थ प्रतिस्पर्धा, बाजो, झगडा, यस्तोमा हामी विश्वास गर्दैनौँ। त्यो जनावरले देखाउने चरित्र। हामी भगवान बुद्ध जन्मेको देशको मान्छे। आजभन्दा 2500 2600 वर्ष पहिला भगवान बुद्धको जन्म भएको यो ठाउँमा अझैसम्म हामीले सिकेनौँ उहाँको चरित्र। सेम मनस 25 वर्षसम्म पनि हामीले सिकेनौँ, 2500 वर्षसम्म पनि हामीले सिकेनौँ। कहिले सिक्यौँ? तपाईँको आत्मामा बुद्धता हुनुपर्छ, मेरो आत्मामा बुद्धता हुनुपर्छ है। हामी तपाईँको सँग अरूको हत्या गरेर, अरूलाई तपाईँको मारेर, काटेर, फसाएर हाँस्ने मान्छे होइन।
सबैले सेयर गर्ने साथीहरू, किनभने यो अन्तिम चुनावी आमसभा हाम्रो फागुन 21 को।
अरूलाई ठगेर हामी हिँड्दैनौँ, भ्रष्टाचार गर्दैनौँ।
अब आज बेलुका 12 बजीबाट मौन अधिवेशन हुन्छ।
भ्रष्टाचार गर्नु भनेको चोर्नु हो, राजनीति भनेको चोर्नु हो।
हाम्रो देश प्रेमी माटो प्रेमी सबैजना एकजुट हुनका लागि हार्दिक र अनुरोध गर्दै सेयर गर्ने साथीहरू सबैजनाले प्लिज।
हामी त्यसो गर्दैनौँ। हामी चोरी, डकैती र लुट काटमारमा हामी विश्वास गर्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति भन्ने पार्टी खुलेको छ। जुन श्रम संस्कृतिले भन्छ, माटो चुनाव चिन्ह लिएर आएको पार्टीले भन्छ माटोमा पसिना बगाउनु, त्यहाँबाट उत्पादन हुन्छ। यो चुनाव चिन्ह हामीले त्यसै राखेको होइन, यसको गरिब अर्थ छ। तपाईँको दुई हात त्यो माटोमा, तपाईँको दुई हात तपाईँले चाहिँ प्रयोग गर्नुपर्छ, पसिना चलिसकेपछि त्यहाँबाट उत्पादन हुन्छ। उत्पादन भनेकै तपाईँको चाहिँ समृद्धि हो, उत्पादन छैन भने समृद्धि। अघि भर्खरै मलाई यहाँ जानकारी भयो, हेटौडाको पनि उद्योगहरू त बन्द भइरहेको छ है। हामी बन्द भएका उद्योगहरू खोल्नेछौँ। इनफ्याक्ट हाम्रो नेसनल एजेन्डामा, राष्ट्रिय एजेन्डामै छ, प्रत्येक पालिकामा कम्तीमा एउटा उद्योग हुनुपर्छ भन्ने हाम्रो तपाईँको एजेन्डा छ। हेटौडा त यो देशकै एउटा औद्योगिक केन्द्र हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ बन्द भएका उद्योगहरू हामी खोल्नेछौँ। हर्कत साम्पाङ झुटो बोल्दैन है। मेरो आँखामा हेर्नुहोस्, कहीँ कतै त्यस्तो फरेक, कहीँ कतै धोकाधडी र फ्रड छैन। I speak the truth है। What I think, I speak the same. What I speak, I do the same है। मेरो सोचाइमा देश, बोलीमा देश, व्यवहारमा देश र आफ्नो जीवनभर देश हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। थुप्रै कुराहरू छन्, गर्दै जाँदाखेरि जति बोल्दा पनि कुरा सकिँदैन, तर धेरै कुरा नगर्नु। बुझ्नेलाई सारा काफी, नबुझ्नेलाई जिम्मेवारी भारी। नयाँलाई चुन्नुपर्छ भन्ने म्यान्डेट यदि जेनजीको आन्दोलनको हो भने श्रम संस्कृति मात्रै नयाँ है। एउटा पार्टी छ, त्यो पार्टी पहिल्यै उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको हो है।
त्यसले गर्दाखेरि only one party is new है, जेनजीको मर्मको पार्टी, हाम्रो भविष्यको मर्मको पार्टी, त्यो भनेको चुनाव चिन्ह माटो लिएर आएको श्रम सांस्कृतिक पार्टी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन्, सबै कुराहरू म गरेर साध्य हुँदैन। यहाँहरू सबैलाई म भन्न चाहन्छु, जीवन सुरक्षा हो, सुरक्षित बन्नु। विकासको नाममा विनाशहरू भएको देखेँ आज मैले है। एक दुईवटा मिसाइल यतै आएर हेटौडामा पड्क्यो कि क्या हो जस्तो देखेँ घरहरू हेर्दा। मिसाइल आएर पड्केको हो जस्तो लागेन मलाई त है। ती घरहरू त्यसरी निर्मम तरिकाले सरकारले भत्काउनु नहुने, म चाहिँ त्यो भन्छु। श्रम संस्कृतिको सरकारले कुनै मान्छेको बास उठाएर विकास गर्दैन, because हाम्रो विकासको केन्द्रबिन्दु भनेको मान्छे हो। मान्छे मारेर विकास हुन्छ गरिन्छ भने त्यो विकास हामी विकास भन्दैनौँ। मान्छेलाई विस्थापित गरेर उसको गाँस बास कपासको अधिकारलाई खोसेर विकास गर्छु भन्ने हाम्रो प्लान हुँदैन। म त्यो भन्न चाहन्छु। यहाँ थुप्रै क्षेत्र नम्बर 1 का समस्या, 2 का समस्याहरू उम्मेदवारहरूले भन्नुहुन्छ, मलाई थाहा छैन यहाँ के के समस्या छ। म धरानमा बस्ने मान्छे, यहाँका उम्मेदवारहरूले उहाँलाई स्थानीयहरूलाई थाहा छ। हाम्रो उम्मेदवारहरू हामीले यङ उम्मेदवारहरू अगाडि सारेका छौँ है। युवाले युवै खोजेको होला भनेर पनि हो। त्यसो भन्दा फेरि ज्येष्ठ नागरिकहरूले चाहिँ मन नदुखाउनु होला, म पनि ज्येष्ठ नागरिक बन्दैपछि चाहिँ हामी पनि त्यही ठाउँमा आउने हो। तर यो भनेको चाहिँ भारी बोक्ने जिम्मेवारी बोक्ने पद भएको कारणले गर्दाखेरि हामीले चाहिँ युवा उम्मेदवारहरूलाई अगाडि सारेका छौँ। एनर्जेटिक उम्मेदवारहरू लाग्छ, स्पेसली कमिङ टु विद्या शाक्य है। उहाँ लेडी हुनुहुन्छ, महिला दिदी बहिनीहरूले उहाँलाई भोट पहिराउनुपर्छ। किन भन्नु न, खालि महिलालाई चाहिँ चुल्हा चौकाको है अनि घर आएपछि तपाईँको काम गर्ने मान्छे हो भन्ने किसिमको पुरानो तपाईँको चाहिँ के अरे हाम्रो जुन मान्यता छ, त्यो मान्यतालाई चुनौती दिँदै आएको एउटा सशक्त महिला उम्मेदवार हो हाम्रो विद्या शाक्य है। आज कल्चरल ड्रेसमा आउनुभएको छ, यहाँ अरू महिला दिदीबहिनीहरू पनि आउनुभएको छ, खुसी लागेको छ। She respects her culture है। संस्कृतिलाई माया गर्ने र संस्कृतिलाई तपाईँको चाहिँ के अरे होइन एउटा सम्मान गर्ने चरित्र पनि मैले उहाँलाई देखिरहेको छु। उहाँ भर इङ्ग्लिस बोल्नुहुन्छ है, हाइली एजुकेटेड मान्छे, तर स्टिल होइन she believes in her culture भन्ने कुरा मैले आज कस्ट्युमबाट देखेँ। संस्कृति बिनाको देश हुँदैन। त्यसो भएको कारणले संस्कृतिको पक्षमा पनि उहाँ उभिनु भएकोमा महिला दिदीबहिनीहरूको तर्फबाट तपाईँ झन्डा जुनसुकै पार्टीको बोक्नुहोस् फरक परेन, तर भोट चाहिँ विद्या शाक्यलाई हाल्नुपर्छ है। हाम्रो युनेश लामाजीको कुरा अघि मैले सुने, भित्र धेरै एङ्गर, आक्रोश छ, आक्रोश भित्र धेरै आक्रोश, उकुस मुकुस भएको अवस्था छ। विस्फोटक विचार उहाँले राख्नुभयो। हुन त म पनि केही कम त छैन, तर आज चाहिँ बिस्तारै बोल्नु भन्ने हो है। केही गर्छु भन्ने आगो देख्छु म त्यहाँभित्र, उहाँभित्र, उहाँको अभिव्यक्तिभित्र मान्छेको बोलीमा हुन्छ क्या हरेक कुरा। हर्क साम्पाङ के साह्रो बोलेको भन्छ विरोधीले नि, उसको धेरै भोट आओस् भनेर होला बोलेको बोले गर्छ, उसको बोलेको बोले गर्छ। भन्नुको मतलब हामी ट्रुथ बोल्छौँ होइन, let's not speak fake. नराम्रो कुरा, नचाहिँदो कुरा, षड्यन्त्र गरेर मिलाएको कुरा, स्क्रिप्टेड कुरा हामी बोल्दैनौँ है। पोइन्ट नोट गर्छौँ, त्यो पोइन्टमा हामी जे आउँछ त्यो बोल्छौँ। उहाँमा पनि मैले त्यो खालको चाहिँ देखेँ, थुप्रै कुरा गर्छु म भन्ने थियो, तर अब घाम हेर्दै बोल्दै हुनुहुन्थ्यो, अब म पनि बोल्नुपर्ने, अरू पनि बोल्नुपर्ने, त्यसले गर्दा हतार हतार बोल्दै हुनुहुन्थ्यो। सो त्यो खालको एउटा के गरौँ भन्ने युवाले मकवानपुर 2बाट हामीले उठाएका छौँ, उहाँलाई भोट हालिदिनु होला सबैजनाले। समानुपातिकतर्फ हाम्रो मन्दिराजी र ध्रुवजी हुनुहुन्छ, उहाँहरूलाई पनि माया गर्नु होला। भन्नुको मतलब इन टोटल श्रम संस्कृतिलाई माया गर्नु। उहाँहरूलाई जिताएर पठाउनु भनेको हर्क साम्पाङलाई देशको नेतृत्वमा स्थापित गर्नु हो क्या है। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङ जस्तो मान्छे जो चाहिँ देश बनाउनका लागि मरिहत्ते गरेर जबरजस्ती हो मेरो त देश बनाउनु। यो सामान्य मात्रै होइन, कोभिड मात्रै होइन, जबरजस्ती नै हो। Anyhow by hook or by crook हामीले देश बनाउनै नै पर्छ, बचाउनै नै पर्छ है। त्यो चिज हो। त्यति धेरै तपाईँको चाहिँ काम गरेर आएको मान्छे ठुलो कुरा गरे जस्तो लाग्छ होला। मैले पब्लिकलाई यति धेरै मोटिभेट गरेर काम गराएँ कि वर्ल्ड रेकर्डै राखिदिएँ। हाम्रो देशमा काम गरेर पब्लिकलाई उठाएर पब्लिक वेलफेयरमा काम गराएर श्रमदान गराएर वर्ल्ड रेकर्ड राख्ने म मात्रै हो। भनिसकेपछि भोलि श्रम संस्कृतिको सरकार बनेपछि कस्तो देश हुन्छ होला विचार गरौँ न। कोही मान्छे फुर्सदमा बस्दैन है। हामी एजुकेसनको मोडललाई यसरी चेन्ज गर्छौँ कि बिरुवा रोप्नुलाई एजुकेसन भनिदिन्छौँ, फुल फुलाउनुलाई एजुकेसन भनिदिन्छौँ। 5 कक्षा पढ्दै गरेको नानीहरूले गुलाबको फुलहरू फुलाउने हुनेछ है। Education is not the okay thing that we read in the book written by others. अरूले लेखेको किताब पढेर ठुलो भइन्छ हामी भइँदैन है। हुन त त्यसो भन्दाखेरि साह्रै अनर्थ पनि नलागोस्, तर सीमित गर्नुपर्छ थ्योरीलाई, प्र्याक्टिसमा जानुपर्छ। मैले एक चौडीमा भनेको थिएँ, एकचोटि भाइरल पनि भयो। यहाँ फुटबल रहेछ होइन, फुटबल ग्राउन्ड खेल्नका लागि हामीले विद्यार्थीले समय नै दिँदैन। सन्डे टु फ्राइडे पढाउने अनि स्याटरडे एक दिन उस हुन्छ, त्यो पनि अलिअलि छिटो गरेर होमवर्क गराउने है। भरियाहरूको देश भन्छु म यसलाई। हाम्रो बाबुबाजे घाँसको भारी, दाउराको भारी, नुनको भारी, तेलको भारी बोकेर बित्नुभयो, हामी किताबको भारी बोकेर बाँचिरहेका छौँ। सेम है। पहिला ढाकरमा बोकिन्थ्यो डोकोमा, अहिले झोलामा बोकिन्छ। भरियै हो। अब भरियाको देश बन्दैन नेपाल। अब देश बन्छ यो इन्भेन्टरहरूको देश बन्छ, आविष्कारकहरूको देश बन्छ है। कुरा बुझ्नुभयो नि? म जेनजी पुस्तालाई भन्न चाहन्छु, तपाईँहरूले कपी पेस्ट मात्रै नगर्नुहोस्। Start thinking creatively so that you can also invent something new है। अमेरिकाले आइफोन पोइन्ट के अरे तपाईँको चाहिँ के अरे 17 बनायो भन्दा ठुलो गफ गर्छ, तपाईँहरूले एनफोन 20 बनाएर देखाउनु, 5वटा क्यामेरा भएको। Start thinking now, start from right now. खालि अरूको कपी गरेर चाहिँ तपाईँको चाहिँ एआई र भेआई भनेर बसेर हुन्छ है। म युवा पुस्तालाई त्यो चुनौती दिन चाहन्छु। म देश बनाउनका लागि यसरी समाज जुटाउन हिँड्छु, तपाईँले एउटा फोन बनाएर देखाउनुहोस्, एउटा गाडी बनाएर देखाउनुहोस्, एउटा बाइक बनाएर देखाउनुहोस् है। अहिले तपाईँको चाहिँ हामीले केही पनि बनाउन नसक्ने गरेको तपाईँको लाजमर्दो स्थितिमा बाँचिरहेको छ देश, त्यो हुनु हुँदैन है। यति धेरै उत्पादन र निर्माण र यति धेरै तपाईँले आविष्कार गर्नुपर्छ नेपालीले अब कि कोही कसैले तपाईँको चाहिँ यो यस्तो यो इज्जत फाला यो ऋणले चल्ने देश भनेर हामीलाई अपमान नगर्नु। त्यो राष्ट्रिय शानको कुरा, त्यो स्वाभिमानको कुरा हो श्रम संस्कृति। तपाईँलाई लाग्ला एक थान चुनाव लड्ने, सांसद जित्ने, संसदमा ढ्याप ढ्याप गर्दै बस्ने, मिलाएर गठजोड गरेर मन्त्री बन्ने भन्ने होइन है। We'll transmogrify the nation, we'll transmogrify the society entirely. You will see that very soon. हामी चेन्ज गरेर देखाउँछौँ, चेन्ज गरेर देखाउँछौँ। तपाईँहरूले मर्निङ सोज the day अहिले नै पनि हेर्न सक्नुहुन्छ। थुप्रै गाउँघरमा सयौँको सङ्ख्यामा युवाहरूले ढुङ्गाकै घरबाट बनाउन थालेको छ। यो त्यो अब चुनाव पछाडि दार्चुलाको तुइन रिप्लेस गर्नका लागि श्रमदाता आउँछ त्यहाँ है। सरकारी पैसा प्रयोग गर्दैनौँ हामी है, हामीबाटै कम्युनिटीबाटै उठ्छ। यही हो बजेट, यही हो बजेट। तपाईँ हाम्रो मन मिल्यो भने होइन, तपाईँको चाहिँ सरकारी पैसा प्रयोग गरिराख्नुपर्छ। उदाहरण मैले थुप्रो देखाइदिएको छु तपाईँहरूले गाउँघरमा। त्यसले गर्दाखेरि हामी उठ्नेछौँ, यो देश माथि उठाउन हामी उठ्नेछौँ। तपाईँहरू सबैजनालाई म के भन्न चाहन्छु, हामी भ्रष्टाचार गर्दैनौँ, जिरो सहनशीलता हो। 10-15 वर्ष पहिलादेखि होइन एन्टी करप्सन क्याम्पेनमा एक्लै एक्लै पनि केही थोरै साथीहरूसँग राष्ट्रियताको पक्षमा कराउँदै आएको मान्छे होइन, यी उभिएका मान्छेहरू उम्मेदवारहरू, यी मान्छेहरूलाई तपाईँहरूले भोट दिएर जिताउनुहोस्। भ्रष्टाचार गरेछन् भने मै आएर महसुस गर्छु।
विद्या शाक्य र मन्दिरा मोक्तानलाई महिला दिदी बहिनीहरूले मसोदल दिनु होइन, तपाईँको चाहिँ यता के भन्छ अरे हाम्रो युनेशजी र ध्रुवजीलाई म आएर दलाउँछु। र मैले भ्रष्टाचार गरेँ भने मलाई जहाँ भेट्नुहुन्छ 3 करोड नेपालीले त्यही मसोदल दिनु। That's our commitment है, त्यो हो हाम्रो कमिटमेन्ट। र यति भन्दाखेरि पनि अब पत्याउनुहुन्न भने त्यही भ्रष्टाचारीको पछाडि कुद्नु है, त्यही देशद्रोहीको पछाडि कुद्नु। तर मलाई लाग्छ नेपाली जनता अब त्यस्ता छैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। र यहाँ थुप्रै कुराहरू छन् होइन, मैले यी कुराहरू भने। अब यहाँ हाम्रा उम्मेदवारज्यूहरूले राख्नुभएका प्रतिबद्धताहरू पनि होला होइन, उहाँहरू सबैजनालाई म के भन्न चाहन्छु, थुप्रै प्रतिबद्धता, आफ्नो एजेन्डा सुनाउँदै बस्ने भने होइन 6 महिना लाग्छ, सकिँदैन, त्यति धेरै एजेन्डा छ मेरो, काम छैन त्यत्रो छ। सुनाउनु यति कुरा बुझ्नुहोस्, शिक्षामा ड्रास्टिकल परिवर्तन ल्याउँछौँ हामी, ड्रास्टिक चेन्ज ल्याउँछौँ, कृषिमा ल्याउँछौँ चेन्ज, किनभने कृषि बिना उद्योग खुल्दैन है। तपाईँ कपडा उद्योग खोल्न चाहनुहुन्छ, र मटेरियल त कृषिबाटै आउने हो है। र मटेरियल किनेर फेरि उद्योग खोल्यो भने देश घाटामा जान्छ होइन। एउटा उद्योग चाहिँ खोल्ने, र मटेरियल चाहिँ चाइनाबाट ल्याउनु पर्यो भने के त्यसलाई उद्योग भन्नु, त्यो त उद्योगै होइन है, त्यो उद्योग होइन। त्यसो भएको कारणले गर्दाखेरि उद्योग सञ्चालन गर्ने भने हामी कृषिमा जान्छौँ, कृषिको काम गर्छौँ
सबैले सेयर गर्नु साथीहरू, किनभने यो चुनावी सभा आज अन्तिम हो। आज 12 बजेबाट सबैले लाग्छ, मन अवधि लाग्छ।
है। शिक्षाबाट परिवर्तन लिएर, उद्योगबाट परिवर्तन लिएर, हामीले आर्थिक परिवर्तन के अरे कृषिबाट परिवर्तन लिएर औद्योगिक परिवर्तन ल्याइसकेपछि मात्रै बल्ल यो देश समृद्ध बन्छ।
त्यो भएर सबै मातृप्रेमी, देशप्रेमी, आमा दाजुभाइ तथा साथी सङ्गीले चाहिँ सेयर गर्नु। हाम्रो चुनावी अभियानको अन्तिम आम सभामा छौँ साथीहरू।
समृद्ध देश बन्यो भने मात्रै तपाईँको गोजीमा पैसा
55 56 जना हुन्छ, तपाईँहरूले सबले सेयर गर्नु साथीहरू, ल प्लिज।
है।
अब यहाँबाट हामी धरान लाग्यौँ।
विदेशी प्रभुले दिन्छ भनेर हजुर कि हजुर भनेर राष्ट्रिय तपाईँको झन्डामाथि होइन, उनीहरूको तपाईँको चाहिँ महिला खुट्टा होइन टेकाइ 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 मागेको ऋणले बनाएको बाटोमा विकास हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। हामी आफैले बनाउन सक्नुपर्छ यो देश, हाम्रा स्रोत साधनलाई परिचालन गरेर। अघि भर्खर चितवनमा बोलेर आएँ, फलाम खाने थियो अरे बन्द गर्यो अरे भने किन बन्द गर्ने? यहाँ सबै किन्नुपर्ने हामीले। भोलि खेतमा तपाईँको चाहिँ धान रोप्दाखेरि नै बन्द गर्ने कानुन, कोदो रोप्दा बन्द गर्ने कानुन, अनि हामी चाहिँ के गर्दै बस्ने? यो खालको कानुनहरू सबै हामी च्यात्छौँ। यो च्यात्ने ठाउँमा पुर्याउनु, यो हुप्राको चौरीमा उफ्रेर च्यातिँदैन, यो सदनभित्र पुर्याउनु हामीलाई, हामी च्यातेर देखाउँछौँ नचाहिने कानुनहरू। उद्योग खोल्दा त मलाई मुद्दा लगाइदियो यिनीहरूले, फुल रोप्दा मुद्दा लगायो, पानी खुवाउँदा मुद्दा लगाएँ, बिरुवा रोप्दा मुद्दा लगाइदियो मलाई होइन। यस्ता मान्छेहरू त्यो मुद्दा लाग्ने चाहिँ कानुनै रहेछ त्यहाँ है। अनि कानुन मात्रै रहेछ यो देशमा, मान्छेको जनजीवन छैन, समृद्धि छैन। यहाँ युवाको तपाईँको छैन गोजीमा पैसा छ छैन, पैसा नभएको गोजीलाई फेरि के अरे युवालाई चाहिँ तपाईँको के गर्छ भने राजनीतिक दलहरू यस्ता गर्छन् कि त्यो चाहिँ गरिब छ, त्यसलाई चाहिँ ले यता गएर उता छुरी हनाउनुपर्छ, उता ढुङ्गा हनाउनुपर्छ, चोर्न लाउनुपर्छ, टायर बाल्न लाउनुपर्छ। अनि युवा चाहिँ खालि तपाईँको चाहिँ राजनीतिक दलको गुन्डा भएर हिँडेर आउँछ यो देश। देश बनाउने शक्तिलाई त्यस्तो बनाइदिइराखेको छ है। ए यता तोडफोड गर, उता यस्तो गर, उता गर है, कराइराखेको छ। किनभने त्यो युवा गरिब छ नि त, पैसै छैन। त्यसले गर्दा गरी खाने वातावरण बनाउँछ श्रम संस्कृति। We respect the labour है। हामी श्रमलाई विश्वास गर्छौँ र श्रमिकलाई विश्वास गर्छौँ। श्रम र श्रमिकलाई अपमान गर्ने देश कहिले पनि समृद्ध हुँदैन। यहाँहरू सबैजनालाई मैले धेरै कुराहरू राख्न मन त हुँदा हुँदै पनि घाम हेर्दैछु, जाडो पुग्न आँट्यो। यति भन्न चाहन्छु, फेरि एकचोटि भन्छु, जीवन भनेको सुरक्षा हो। देशलाई सुरक्षा दिनु, देशलाई सुरक्षित राख्नुभन्दा ठुलो अरू कुरा केही हुँदैन। यो देशलाई सुरक्षित राख्न चाहन्छ श्रम संस्कृति पार्टीले। त्यही भएको कारणले गर्दा हामीले आफ्नो झन्डा पनि बनायौँ, नत्र यो नेपालको झन्डाभन्दा ठुलो झन्डा हाम्रो पार्टीको झन्डा आउँथ्यो होला यहाँ है। म त्यो भन्न चाहन्छु, यो राष्ट्रिय झन्डा यसको शान कहिले पनि नगुमोस्। तपाईँ हामीले नेपाल गुमाउनु नपरोस् है। हाम्रो छोराछोरी नेपाली नै भएर होइन सदा सदा बाँचिरहन पाउन्। तपाईँ हामी त अब कतिन्जेल बाँचिन्छ होला र होइन। हामी मरेर गइसकेपछि तपाईँको छोरा, तपाईँको नाति नातिनी, पुस्ता दर पुस्ता, म त भन्छु पृथ्वी रहन्जेलसम्म देश रहनुपर्छ। त्यो देशको कल्पना गरेर बढेको शक्ति हो श्रम संस्कृति। यही माटोबाट उम्रेको शक्ति हो श्रम संस्कृति, जुन श्रम संस्कृति आजदेखि तपाईँको पनि हो।
है। तपाईँ यहाँ जो जति हुनुहुन्छ तपाईँहरू सबैको है यो श्रम संस्कृति, यहाँ बस्ने मान्छेको मात्रै होइन है। This is yours, सबैको आयो। यति भन्न चाहन्छु। नमस्कार छ, जितको शुभकामना छ तपाईँहरूलाई। तपाईँहरू जित्नुहुनेछ, किनभने अन्जुलीको माटो, यो देशको माटो, हेटौडाको माटो, मकवानपुरको माटोले जित्नेछ यो चुनाव। धन्यवाद, नमस्ते, जय माटो, जय देश।